हामी अहिले विशेष गरी नेपाली काङ्ग्रेसको यो संसदीय दलको कार्यालयमा चाहिँ संसदीय मामिलालाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा विशेष गरी हामीले छलफल चलायौँ। संसदमा लामो समयदेखि विशेष गरी केही राजनीतिक पार्टीहरूले बहिष्कार गरिरहनु भएको छ, यसले ठिक सन्देश सम्प्रेषण भइराखेको छैन। यो बारेमा हाम्रो धारणा कसरी साझा बनाउने, यसलाई कसरी अगाडि बढाउनका लागि उपयुक्त हुन्छ, सुझाव के दिने सामान्य सभामुखज्यूलाई, यो पाटोमा थोरै छलफल गऱ्यौँ। अर्को महत्त्वपूर्ण कुरा भनेको हामी तीनवटा विधेयकहरू, विशेष गरी सङ्घीय निजामती विधेयक राष्ट्रिय सभामा छ, त्यो चाँडो प्रतिनिधि सभा आउँछ, यसलाई टुङ्ग्याउने कुरा छ। शिक्षासँग सम्बन्धित विधेयकलाई अब छिटोभन्दा छिटो समितिमा बहस छलफल त भइराखेको छ, अन्तिम प्रतिवेदन बनेको छ, यसलाई निष्कर्षमा पुर्याउन जारी अधिवेशनबाट पारित गर्नुपर्छ। त्यही हिसाबले सत्तारूढ दलहरूको बिचमा साझा यसमा भनाइ र सहमति हुनुपर्छ भन्ने कुरा गऱ्यौँ। र अर्को एउटा भूमिसँग सम्बन्धित विधेयक जो विभिन्न हिसाबले एउटा अप्ठ्यारो जस्तो बनेको वा विवाद जस्तो बनेको, प्रश्नहरू जस्तो बनेको हामीले देख्यौँ, पायौँ। समितिमा छलफल चलिरहेको छ। यसलाई पनि अब तत्काल छिटोभन्दा छिटो सत्तारूढ दलहरूका बिचमा केही असमझदारीहरू छ भने त्यसलाई समझदारीमा रूपान्तरण गर्ने, व्यवस्थित गर्नुपर्ने विषय छ भने त्यसलाई व्यवस्थित गर्न छिटो हाउसबाट पारित गर्ने गरी यो छलफलमा हामी मुख्यतया केन्द्रित भयौँ।
यो उपसभामुख हटाउने भन्ने विषयमा छलफल चल्यो भनेर भन्नुभएको छ।
त्यसका हजुर, उपसभामुखको विषय मैले अहिले पनि भने, हामीले यो प्रसङ्ग हामी संसदीय दलका प्रमुख सचेतकहरूले यसो गर्ने भनेर निर्णय गरेर निष्कर्ष निकाल्ने विषय पनि होइन। म फेरि पनि यहाँहरूलाई भन्न चाहन्छु, संसदभित्र उहाँको विषय उठेको छ, उहाँको प्रसङ्ग उठेको कुरालाई बिट मार्नु त्यो संसदको जिम्मेदारी र अभिधारा रहन्छ। त्यसकारण उहाँको बारेमा कसरी बिट मार्ने, के हो त यसको विधि के हुनसक्छ भन्दा यो संसदीय अभ्यास र हिजोको हाम्रा परम्परा के छन्, यस्ता उठेका प्रश्नहरूका बारेमा यसको निष्कर्षमा पुर्याउने हाम्रा विधिहरू के छन्, यो विधिका बारेमा अब हामी छलफल ओपन ढङ्गबाट गर्छौँ। उपयुक्त समयमा यसका बारेमा निर्णय लिनुपर्ने हुँदा हामी कहिले के निर्णय लिन्छौँ भन्ने कुरा यहाँहरूलाई बताएर गर्छौँ। र अहिले भर्खर उपसभामुखको बारेमा केही अब उहाँ देश बाहिर पनि हुनुहुन्छ, अनेकौँ चर्चाहरू गर्नु उपयुक्त पनि हुन्छ जस्तो लाग्दैन यस्तो बेलामा। हुन त उहाँ अहिले संसदको मामिला मार्फत विदेश जानुभएको छ वा निजी भ्रमण जानुभएको छ, हाम्रो जानकारीमा भएन। तथापि अहिले सुन्नमा आएअनुसार उहाँ बाहिर हुनुहुन्छ भन्ने छ। बाहिर भएको व्यक्तिका बारेमा, मान्य उपसभामुखको बारेमा अरू धेरै टिप्पणी गर्नु त्यति राम्रो पनि हुँदैन। तर उहाँको मैले अहिले पनि उहाँको बारेमा प्रश्न उठेको छ, यसको निरूपण हुनुपर्छ, कुन विधिबाट कसरी जाने भन्ने कुरा उपयुक्त समयमा उपयुक्त निर्णय गर्न पर्ने बहसहरू सिर्जना भएका कारणले गर्दा त्यो निर्णय कुन दिन हुन्छ हामी छलफल गर्छौँ।
त्यसका लागि पद अनुपराचरण।
होइन, मान्य सदस्यज्यूहरूले यसको बारेमा उहाँहरूले जवाफ दिनु उपयुक्त हुन्छ, जसले जे भन्नुभएको छ। हामीले संस्थागत कुरा गर्ने हो। मैले हाम्रो पार्टीको तर्फबाट कुरा गरेँ। अहिले भएको बैठकको विषय यही हो। उपसभामुखको विषय प्रसङ्ग उठेकै छ। यो उठाउने काम राष्ट्रिय स्वतन्त्र पार्टीका मान्य सदस्यज्यूहरूले लगातार संसदमा भिजिट भिसा प्रकरणका बारेमा जसरी बहस सञ्चालन गरिरहनु भएको छ, सरकारको तर्फबाट उच्चस्तरीय छानबिन समिति बनिसक्यो, यसका बारेमा काम भइरहेको छ। संविधान बमोजिम गठित अख्तियार दुरुपयोग अनुसन्धानले आयोगले काम गरिरहेको छ। यो कुरालाई पनि अविश्वास गरेर उहाँहरूले जसरी बहिष्कारको श्रृङ्खला आरम्भ गरिरहनु भएको छ, यस्तै विषयसँग जोडिएको मान्य उपसभामुखज्यू असम्बन्धित कार्यक्रममा असम्बन्धित मानिसहरू पठाउनका लागि जसरी अमेरिकन दूतावासमा उहाँले केही मान्छेहरूको नामै किटेर पत्रचार गर्नुभयो, संसदको लेटर प्याड, उपसभामुखको लेटर प्याड कहाँ प्रयोग गर्न हुन्छ, कहाँ प्रयोग गर्न हुँदैन, कस्तो कस्तो व्यक्तिका बारेमा हुन्छ, अफिसियल अथोरिटीका साथ गरियो कि गरेन भन्ने कुराको परीक्षण चाहिँ गरिनुपर्छ। यो विषय मात्रै उठ्यो। अब परीक्षणको तहमा कसरी जाने भन्ने विषयमा अब समयक्रममा छलफल होला, बहस होला। हामी यो विषयमा औपचारिक छलफलमा प्रवेश गरेका छैनौँ। उहाँको विषय खुला ढङ्गले संसदमा उठेको हो, हामी संसद दलहरूमा थप छलफल गरिरहनु परेन। संसदमा उठेको विषयको निरूपण गर्नुपर्छ भन्ने कुरा यहाँहरूका लोकप्रिय मिडिया मार्फत पनि बहसहरू यहाँहरूले बाहिर ल्याइसक्नु भएपछि अब सधैँभरि उहाँका नाममा यस्तो बहसहरू सार्वजनिक ढङ्गबाट आइरहने कुरा राम्रो पनि होइन। यसले संसदको ओज गरिमालाई पनि वास्तवमा धक्का पुर्याउँछ। त्यसकारण कहिले पनि यस्तो विषय नउठ्ने गरी यो विषयको बारेमा निष्कर्षमा पुग्नु संसदको दायित्व हो, अभिभारा हो। संसदले उपयुक्त ढङ्गबाट यसलाई निष्कर्षमा यो विषयलाई पुर्याउँछ भन्ने लाग्छ। संसदीय डेमोक्रेसीमा, संसदीय एउटा लोकतन्त्रमा, संसदीय प्रणालीमा सरकार जहिले पनि मेजोरिटीमा हुन्छ। कयौँ विषयहरू छलफलका क्रमबाट आउने राजनीतिक हिसाब, किनभने संसद त आफैमा राजनीतिक संस्था हो। राजनीतिक संस्थाले कयौँ राजनीतिक मुद्दाहरूको राजनीतिक ढङ्गबाट हल खोज्छ।
र संसद बहुमत र अल्पमतको आधारबाट अगाडि बढ्छ। त्यसकारण संसदीय मामिलाहरूलाई त्यही ढङ्गबाट, संसदीय विधि प्रक्रियाहरूलाई त्यही ढङ्गबाट हामीले बुझ्न जरुरी छ। त्यसकारण कयौँ उठेका विषयहरू, एउटा यो उठ्यो, यो विषयमा तपाईँहरूको स्टेप यो हो भने फलानुको विषय के हो भन्ने सँगसँगै कहिलेकाहीँ समानान्तर हामीले बहस गर्न सक्दैनौँ पनि होला। त्यसकारणले समयक्रममा उठेका विषयवस्तुका बारेमा संसदीय विधि र प्रक्रिया, यसको ऐतिहासिक गरिमा र यसको जे हाम्रा हिजोका स्थापित मान्यता र संस्कृतिहरू छन् त्यो भित्र बसेर उठेका प्रश्नहरूको, जिम्मेवार व्यक्तिहरूका बारेका उठेका प्रश्नहरूको हामी निरूपण गर्छौँ। कोही माथि हिलो छ्याप्ने, कोही माथि बदनित राख्ने, कोही माथि आग्रह पूर्वाग्रह राख्ने ढङ्गबाट संसदीय नियमित प्रक्रियाहरूलाई बुझ्न पनि हुँदैन। त्यसले गर्दाखेरि अहिले हामी यति मात्रै विषय उठेको कुरा हामीले संसदमा मैले मात्रै उठाएको कुरा होइन, सिङ्गो हाउसमा उठ्यो। यहाँहरूको लोकप्रिय मिडिया मार्फत त्यो विषय समाचार प्रकाशन गर्नुभयो, प्रसारण गर्नुभयो। सरकारसँग जोडिएका मामिलाका बारेमा छानबिन समिति बनाउँछौँ, निरूपणको लागि सरकारलाई खबरदारी दबाब प्रश्नहरू गर्छौँ भनेकै जस्तो हाम्रै उपसभामुखज्यू जो सामान्य सभामुखको चेयरमा बसेर बैठक चलाउँदै हुनुहुन्छ, तर उहाँकै बारेमा तल मान्य सदस्यहरूले प्रश्न उठाइरहनु भएको त सुनिरहनु भएको छ नि। संसद स्वयंमा भिजिट भिसा प्रकरणको बारेमा संसद बहिष्कारसम्मको प्रसङ्गहरू, श्रृङ्खलाहरू त यहाँहरू आफैले देखिरहनु भएको छ। जब भिजिट भिसाका प्रकरणहरूका बारेमा संसदमा बहस हुन्छ, बहिष्कारको श्रृङ्खला हुन्छ भने संसदभित्रै मान्य उपसभामुखज्यूसँग जोडिएर रहेको यो विषय के हुन्छ भनेर बाहिर प्रश्नहरू बहसहरू हुने कुरालाई अन्यथा लिनु हुँदैन र यो बहसले निरूपण बिट मार्नुपर्छ। यो बहस सधैँभरि गरिरहनु हुँदैन भन्नेमा चाहिँ होइन।
यसका लागि दुई तिहाई पुग्छ तपाईँहरूको? अहिले बहुमतको कुरा गर्नुभयो, दुई तिहाई चाहिँ चाहिन्छ।
हामी तपाईँहरूले धेरै अगाडि पुग्नुभयो यहाँहरू। हामी अहिले भर्खर उहाँका बारेमा के गर्ने भन्ने विषयमा औपचारिक छलफल गरेर निर्णयमा पनि पुगेका छैनौँ। हामीले त्यो प्रकारको छलफल गरेर निष्कर्ष निकालेका पनि छैनौँ। हामीले निष्कर्ष निकाल्दा ननिकाल्दै यहाँहरू स्वयंले अब गणितहरू जे हजुरहरूले भनिरहनु भएको छ यो त अलि धेरै परको कुरा हो। त्यसकारण अहिले भर्खर उहाँका बारेमा कुनै निर्णय गर्ने गरेको, मतलब उहाँका विरुद्धमा कुनै प्रस्ताव दर्ता गर्ने गरेको निर्णयमा हामी पुगेका छैनौँ। सम्बन्धित व्यक्तिको अनुपस्थितिमा कयौँ बहसहरू चलाउनु पनि सान्दर्भिक हुँदैन। त्यस कारणले गर्दा अहिले यी विषयहरू जे बाहिर बहसमा आएका छन्, यो बहसमा नेपाली काङ्ग्रेस होस्, नेकपा एमाले होस् वा सत्तारूढ दलहरू होस्, हामी यसमा जोडिएका छैनौँ। यो बहस हामी मार्फत भएको होइन। त्यसकारण जुन कुराको बहस हामी थाल्छौँ औपचारिक रूपमा भनेर गर्छौँ, मान्य उपसभामुखज्यूको उपस्थितिमै हामी बहस गर्छौँ गर्न पर्दाखेरि। त्यसकारण हामी त्यो ठाउँमा कहिले पुग्छौँ भन्ने कुरा चाहिँ हामीले निर्णय नगर्दा अब यहाँहरू आफैले निर्णय गरेर गर्नुहुन्छ भने यहाँहरूको कुरा भयो, यसमा हामीले जिम्मेवारी लिन सक्दैनौँ। तर हामी स्वयंले चाहिँ यो तहको निर्णय गर्ने हामी अवस्थामा हामी पुगेका छौँ। Thank you so much.